तोन्देमुनको यो कपडा बजार हो है। यो यहाँ धेरै भिड हुन्छ। यो आइतबार आइतबार खोल्ने बजार हो। यो एकदमै भिड हुन्छ। यहाँ सस्तो पुरानो कपडाहरू पनि पाउँछ सबै। एकदमै भिड हुन्छ हो यहाँ चाहिँ।
제 사이즈로 해야지.
कति भिड छ हो यो बजारमा त।
뭐 좀 마시러.
यो तोन्देमुनको सस्तो बजार हो। यहाँ सस्तो पनि पाउँछ, महँगो पनि पाउँछ, सबै किसिमका कपडाहरू पाउँछ। सधैँ सन्डेको यहाँ बजार लाग्छ। यो चाहिँ दोसान टावर हो भन्छ तोन्देमुनको यो फेमस। यसको नाम लिएपछि जसले पनि यहाँ थाहा पाउँछन्। कति भिड छ हो आज, धेरै मान्छे छन्। आज भित्रभित्र त कति धेरै भिड छ हो। तपाईँहरू कोही पनि यहाँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। यहाँ धेरै राम्रो कपडा पनि पाउँछ, पुरानो, सस्तो, नयाँ सबै प्रकारको कपडा छाँटेर लिन पाइन्छ।
여기.
आज एकदमै भिड छ हो यहाँ त।
그거 들고 가. 너무 짧은데? 아니에요. 허리 얼마 드릴까요? 얼마? 요거 다 가요. 한 큰거 가져가셔야 돼요. 어? 소면자 오빠 있죠.
2만 원.
아니 그러니까 이게 옷이 사이즈가 나왔는데 사이즈가 이상하게 이것만 작게 나왔더라니까요.
यो सस्तो पसल अहिले भर्खरै खुलेको हो, यो धेरै दिन भएको छैन। यहाँ 2 मानमा राम्रो राम्रो कपडाहरू पाउँछ। यहाँ यो 5000 500को पनि छ। धेरै भिड छ हो आज।
차 버렸어. 엄마. 아까 걸로 가야 돼. 걸로.
यस्तो छ।
यो तोन्देमुनको 7 नम्बर गेट पार्क नजिकैको भनेर फेमस छ। यहाँ आएर छुट्टीमा विदेशी हाम्रा दाजुभाइहरू आएर यही पार्कमा धेरै नै साथीहरूलाई वेटिङ गर्ने एउटा खास केन्द्रबिन्दु हो।
아, 너무 감사합니다, 진짜. 뒷골목, 뒷골목. 저희 라디오를 이렇게 틀어놓으셨다는 이 문자를 좀 몇 개 본 것 같아요.
저 할머니도 영감님.
फलफुल पसल, फलफुल र तरकारी पसल। कपडा पसलहरू धेरै नै छन्। तोन्देमुनको मिठाई पसल भनेर भनिन्छ होला। यो कोरियाको तोन्देमुनको 3 नम्बर गेट भनेर धेरै नै यो प्रचलित छ। यो ट्रेन स्टेसनको 3 नम्बर गेट हो। नजिकै यहाँ मासु पसल पनि छ। कोरियाबाट फर्स्ट त्यो रेमिटेन्सको त्यो सुरु भएको, रेमिटेन्स सुरु भएको यो फर्स्ट टाइम यहाँ कोरियामा सुरु भएको यो जिएमई हो। यो जिएमईको कार्यालय चाहिँ यहाँ छ। कोरियाबाट फर्स्ट रेमिटेन्सको लिगली रूपमा सुरु भएको हो यो जिएमई।
손녀딸이 밥을 안 처먹고 밥을 없이 먹는 거야. 그거를 여기
아니, 딴 사람도 저는.
그렇지. 그.